बिहा भयो सम्झनाको?
नै, बिहा भएको छैन।
तर सम्झनाको बच्चा जन्मियो?
जन्मियो, मेरै बगानमा।
हो र?
सुन्नुभयो नि, सम्झना राउटेको छोरी छ। मैले यति भनिरहँदा मान्छेहरूलाई भतभती पोलेको छ क्या। अब अस्तिको भिडियोमा मैले एउटा सम्झना राउटेले बोलेको कुरा पूर्ण रूपमा सुन्नु होला, पुरा सुनिसकेपछि अनि मात्र प्रतिक्रिया अथवा कमेन्ट गर्नु होला भनेर भिडियोमा भन्दाखेरि पनि कतिपय मान्छेहरूले नबुझिकन, नजानिकन, पुरा भिडियो नहेरिकन झट्ट उनीहरूलाई कमेन्ट गर्न हतार हुने के। अनि कमेन्ट कस्तो खालको गर्ने थाहा छ? यो त बच्चा सम्झनाको होइन, त्यो बच्चा सम्झनाको हो भनेकै छैन। त्योभन्दा अगाडि पनि भिडियोहरू छ सम्झनाको बारेमा बोलेको भिडियोहरू क्या, त्यहाँ चाहिँ सम्झनाको बच्चा छ। त्यतिखेर पनि होइन, यो बच्चा सम्झनाको हुँदै होइन, कुनै आफन्तको हुनसक्छ, दिदीबहिनीको छोराछोरी हुनसक्छ अथवा बहिनी हुनसक्छ, भाइ हुनसक्छ, पिठ्युमा बोक्यो भन्दैमा सम्झनाकै बच्चा हो भनेर तिमीले चाहिँ कसरी प्रमाणित गर्छौ? ह्यान त्यान अर्काको बारेमा बोल्नुभन्दा पहिला चाहिँ अलिकति सोचेर बोल्नु भनेर मान्छेहरूले कमेन्ट गरेको थिए। ल त नि यी, ल सम्झनाकै मुखबाट सुन्नु, सम्झनाले चाहिँ मेरो छोरी छ भनेर भनिराखेको छ, राम्रोसँग सुन्नुहोस् भनेर भिडियो बनाउँदा फेरि के अरे, होइन यो छोरी त सम्झनाको होइन अरे। त्यो छोरी काखमा लिएको छोरी पो सम्झनाको होइन, बुझ्नुभयो नि? तर पिठ्युमा बोकेको त सम्झनाको बच्चा हो नि त। अब जति प्रमाणित गर्न खोज्दा पनि सम्झनाको कुराले चाहिँ मान्छेहरू खासै विश्वास गर्न गरिरहेको अवस्था छैन। बट म चाहिँ के भन्न चाहन्छु भने, यदि हामी जस्तो मान्छेको जीवनमा यस्तो घटना घट्ने हो भने यतिखेर सबैजनाले न्याय दिलाइसक्थ्यो होला, युट्युबे मित्रहरूले पनि होइन, सबैले। तर राउटे समुदायको मान्छेलाई कसले न्याय दिलाइदिनु खोइ? जसले मिडियामा सम्झना राउटेलाई यसरी ल्याएको थियो, ती युट्युबे मित्रहरूले गएर न्याय दिलाउनु पर्छ क्या, आवाज उठाउनु पर्छ प्रत्येक मान्छेले। उनीमाथि अत्याचार भएको छ, जान अनजानमा उनको शरीर शोषण भएको छ, बच्चा बसेको छ, तर लास्ट सम्झनालाई सोद्धाखेरि त थाहा हुन्छ होला नि त बच्चा कसको हो भनेर, कोसँग शारीरिक सम्पर्क भएको थियो, कुन ठाउँमा भएको थियो, खोज्नु पर्यो क्या, खोज्नु पर्यो। उनीहरूलाई पनि न्याय दिलाउनु पर्यो। उनीहरू पनि हामी जस्तै मान्छे हो, बसोबास मात्र जङ्गल अथवा हामीभन्दा छुट्ट भिन्न ठाउँमा बस्छन् भनेर त्यसरी अर्काको शोषणै गर्नु त भएन नि त। अधिकार दिलाउने ठाउँमा त दिलाउनु पर्यो क्या सम्झनालाई पनि, बुझ्नुभयो नि? अब भिडियो खिचेछन्, राखेछन्, तिम्रो बच्चा छ भन्छन्, छ भन्दैछिन्, उनका आफन्तलाई पनि सोध्दैछन् होइन, बच्चा छ कि छैन सम्झनाको भनेर। सम्झनाको बच्चा जन्मिसकेको छ, छ भनेर सबैजना राउटेहरूले भनिरहेको अवस्थामा सम्झनालाई प्रत्यक्ष राखेर उनलाई चाहिँ न्याय दिलाउनु पर्छ क्या। अनि बल्ल ती राउटे समुदायका चेलीहरू पनि यसरी शोषित हुनबाट वञ्चित हुन सक्छन्, रोकिन सक्छ यो घटनाहरू। होइन, यिनले पनि बोल्न सक्दो रहेछ मिडियामा, भोलि पर्सि आयो भने हामीलाई त्यस्तो नेगेटिभ थट भएको मान्छेलाई त डर हुन्छ नि त। सो किन हेरिरहेको छ क्या मान्छेहरूले? प्लिज मिडियाकर्मी साथीहरू, प्लिज सम्झना राउटेलाई चाहिँ न्याय दिलाउनु पर्यो भन्न चाहन्छु म चाहिँ। सो बुझिसक्नु भएको छ मैले भन्न खोजेको आशय। Thanks for watching this video guys, bye bye. अब त म सम्झना राउटेको बारेमा आजदेखि भिडियो बनाउने छैन। This is last video, okay, bye.